नमस्कार, नेपाल डायरी न्युजमा स्वागत छ। म विज्ञान श्रेष्ठ। आज मिति 2081 जेठ 17 गते। नेपाल डायरी न्युजमा आज हामी देश विदेशका ताजा खबरहरू लिएर उपस्थित भएका छौँ। नेपाल डायरी न्युजलाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। त सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहीलाई धनुषा प्रहरीले हाजिरी जमानतमा छोड्ने भएको छ। सरकारी वकिल कार्यालय स्रोतका अनुसार फौजदारी कार्यविधि संहिताको दफा 15 को उपदफा 1 बमोजिम परिवारका सदस्यको जमानतमा छोड्न लागि हो। उक्त संहिताको दफा 15 मा भनिएको छ, अनुसन्धानको सिलसिलामा हिरासतमा रहेको कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक वा उपयुक्त नदेखिएमा अनुसन्धान अधिकारीले सरकारी वकिलको सहमति लिई वा तत्काल त्यस्तो सहमति लिन सकिने अवस्था नभएमा कारणसहितको पर्चा खडा गरी त्यस्तो व्यक्तिबाट धरोटकी जमानत लिई वा निजलाई कुनै माठबर व्यक्तिको जिम्मामा हाजिर जवानीमा छाड्न वा तारिकमा राख्न सकिनेछ। सोमबार जिल्ला अदालत धनुषाले उनलाई तेस्रो पटक 3 दिनको म्याद थप गरेको थियो। तेस्रो पटक 3 दिनको म्याद थप गर्दा सिरोहियाको स्वास्थ्य अवस्थाको प्रतिकूलताको कारण उपयुक्त अस्पतालमा लगेर उनले नियमित स्वास्थ्य परीक्षण गराउँदै आएको चिकित्सक परीक्षणबाट पनि उपयुक्त हुने आदेश दिएको थियो। अनुसन्धानका लागि नागरिकता वितरण किताबमा रहेको हस्ताक्षर र हस्तलिखित नमुनाको परीक्षण प्रतिवेदन माग गरी मिसिल संलग्न गर्ने, सिरोहियाको औँठाछापको नमुना परीक्षणको लागि पठाउने र घटना विवरणका कागजात बुझ्ने जिल्ला प्रहरी कार्यालय काठमाडौँ लगायतका निकायबाट विवरण मगाउन बाँकी रहेको भन्दै धनुषा जिल्ला अदालतले सोमबार प्रहरीलाई 3 दिन म्यादका लागि अनुमति दिएको थियो। सिरोहियाको नागरिकता नम्बर र अर्को एक व्यक्तिको नागरिकता नम्बर एउटै रहेको भन्दै वैशाख 17 गते जाहेरी परेको थियो। जाहेरी परेको झन्डै 20 दिनपछि प्रहरीले धनुषाबाट पक्राउ अनुमति लिएको थियो। पक्राउ गर्न जिल्ला न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले पुर्जी जारी गरेको थियो। यसअघि जारी परेको खबर थाहा पाएपछि सिरोहियाले विज्ञप्ति जारी गरेका थिए। उनले राज्यले 2033-34 सालमा सङ्कलन गरेको अभिलेखका आधारमा 2036 सालमा 18 वर्ष पुगेर पहिलो नागरिकता लिएको उल्लेख गरेका थिए। त्यसै 2057 सालमा त्यसको प्रतिलिपि लिएको तर दुईवटा नागरिकता नलिएको भन्दै विज्ञप्ति समेत जारी गरेका थिए। काभ्रेको साँगा नजिकै 7वटा सवारी साधन ठोकिँदा 2 जना घाइते भएका छन्। बुधबार अपराह्न 3:45 बजे बनेपा नगरपालिका वडा नम्बर 13 स्थित सडक खण्डमा साँगाको पुतली रिसोर्ट अगाडि 7वटा गाडी सवारी साधनहरू दुर्घटनामा परेका हुन्। दुर्घटनामा 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जनाएका छन्। बा 63 प 7 नम्बरको मोटरसाइकल चालक पनौती 2 बस्ने 48 वर्षीय प्रकाश सापकोटा र बा प्र 02 044 प 0573 नम्बरको स्कुटर चालक बनेपा 5 की 18 वर्षीय देविना कर्मचारी घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि बनेपा स्थित शिर मेमोरियल अस्पताल लगिएको छ। डीएसपी श्रेष्ठका अनुसार बा प्र 01003 क 9945 नम्बरको तेल बोकेको ट्याङ्कर रोकिराखेको थियो। त्यस पछाडि स्कुटर र बाइक थिए। बा 74 4537 नम्बरको कार सोही ट्याङ्करमा ठोकिन पुगेको थियो। कार पछाडि बा प्र 01026 च 9239 नम्बरको गाडी ठोकिएको हो। त्यस्तै पुनः BSO 123 नम्बरको अर्को कार त्यस गाडी पछाडि ठोकिन पुगेको थियो। अन्तमा त्यस कार पछाडि ना 7 ख 1541 नम्बरको मालवाहक ट्रक ठोकिएको थियो। रोकिराखेको ट्याङ्कर र मालवाहक ट्रक बाहेक सबै सवारी साधनमा क्षति पुगेको कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा भएसँगै आर्थिक सुधारका कार्यक्रमले गति लिने बताउनु भएको छ। चौतारा अस्पतालको अत्याधुनिक भवन उद्घाटन गरेपछि प्रधानमन्त्रीले उत्पादन, उत्पादकत्व र रोजगारी प्रवर्धन गर्ने गरी आगामी आबको बजेट सार्वजनिक गरेको बताउनुभयो। गणतन्त्र स्थापनापछि धेरै उपलब्धि हासिल गरेका छौँ। पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य लगायत सार्वजनिक क्षेत्रसम्म गुणात्मक परिवर्तन भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, सदनमा प्रस्तुत बजेटले नेपाल अब आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गरेको घोषणा भएको छ। उहाँले नीति, कार्यक्रम र बजेट मार्फत जनताको जीवनस्तरमा सुधार ल्याउने र परिवर्तनलाई तल्लो तहका जनताले अनुभूत गर्ने किसिमको सङ्घीय सरकारले राजनैतिक महत्वका कार्यक्रम अघि सारेको जनाउ दिनुभएको छ। प्रदेश सरकारका नीति तथा कार्यक्रम मार्फत पनि तिनै विषयलाई प्राथमिकतामा राखेको छ। त्यस्तै अवस्थामा मात्र परिवर्तन भयो, व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था उस्तै छ भन्ने भाष्य क्रमशः परिवर्तन हुँदैछ, प्रधानमन्त्री दाहालले भन्नुभयो। उहाँले पछिल्ला दिनहरूमा अस्पतालको सेवा प्रवाहमा गुणात्मक परिवर्तन आएको बताउनुभयो। देशका नागरिक स्वास्थ्य हुनु भनेको अर्थतन्त्र र समाज स्वस्थ हुनु हो भन्दै प्रधानमन्त्री दाहालले स्वस्थ नागरिकबाटै समृद्धिको सपना साकार हुने विश्वास व्यक्त गर्नुभयो। शारीरिक र मानसिक रूपमा सबल, सक्षम र स्वस्थ नागरिकहरूको प्रयत्नबाट मात्र कतिपय देशहरू हरेक क्षेत्रमा फड्को मार्न सफल भएका छन्, प्रधानमन्त्रीले भन्नुभयो। यही वास्तविकतालाई मनन गर्दै स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र गणतन्त्र प्राप्तिको छोटो अवधिमा स्वास्थ्य सूचकाङ्कहरूमा उल्लेख्य सुधार भएको छ। विक्रम सम्वत 2072 को भूकम्पले धाराशाही भएका भौतिक संरचना तथा चौतारा अस्पतालका पूर्वसंरचना प्रक्रिया अगाडि बढाएको स्मरण गर्दै प्रधानमन्त्री दाहालले नयाँ भवन निर्माण भएसँगै अस्पतालको खुल्ला चौरमा त्रिपालभित्र उपचार गर्नुपर्ने बाध्यता अन्त्य भई सेवा प्रवाहमा सहज हुने विश्वास व्यक्त गर्नुभयो। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री पदमा नेपाली काङ्ग्रेस गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे पुनः नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख दिलीराज भट्टले संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा नेता पाण्डेलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। यसअघि उहाँ विक्रम सम्वत 2080 वैशाख 14 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सोमबार सर्वोच्च अदालतले नेकपा एमाले प्रदेशसभा संसदीय दलका खगराज अधिकारीले मुख्यमन्त्रीमा पाएको विश्वासको मत संवैधानिक भएको ठहर गर्दै पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्ने परमादेश दिएको थियो। तत्कालीन सत्ता साझेदार नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका पाण्डेले गत चैत्र 21 गते पदबाट राजीनामा दिनुभएको थियो। 60 सदस्यीय प्रदेशसभामा नेपाली काङ्ग्रेस 27 सदस्य रहेका छन्। आरोही पूर्णिमा श्रेष्ठले एकै सिजनमा 3 पटक सगरमाथाको सफल आरोहण गर्ने पहिलो महिलाको विश्व कीर्तिमान कायम गरेकी छिन्। उनले 13 दिनमा 3 पटक सगरमाथाको चुचुरोमा पाइला टेकेकी हुन्। हिमाल आरोहणको व्यवस्थापन गर्दै आएको एटकी एक्सपेडिसनका सञ्चालक पेम्बा शेर्पाका अनुसार पूर्णिमाले शनिबार बिहान 5:50 तेस्रो पटक सगरमाथाको सफल आरोहण गरेर कीर्तिमान बनाएकी हुन्। यसअघि 6 जेठ र 30 वैशाखमा पनि सफल आरोहण गरेकी थिइन्। पूर्णिमाले एकै सिजनमा 3 पटक सगरमाथा चढ्ने पहिलो महिलाको कीर्तिमान कायम गरेकी छिन्। शेर्पाले भने उनी छोटो समयमै सगरमाथा चढ्ने पहिलो महिला बनिन्। पूर्णिमाले अहिलेसम्म सगरमाथाको सफल आरोहण भनी 4 पटक गरेकी छिन्। उनले 8 वर्षदेखि हिमाल आरोहण गर्दै आएकी छिन्। हालसम्म सगरमाथा सहित केटु, लोट्से, मकालु, कञ्चनजङ्घा, धौलागिरी र अन्नपूर्ण हिमाल आरोहण गरेकी पूर्णिकाले मनास्लु 2 पटक आरोहण गरेकी छिन्। सबैभन्दा छोटो अवधिभित्र 3 पटक सगरमाथा चढ्ने कीर्तिमान भने डावा फिन्जोक शेर्पाको नाममा रहेको छ। उनले पनि यस सिजनमा 8 दिन 13 घण्टा 35 मिनटमा 3 पटक सगरमाथा चढेर रेकर्ड बनाएका हुन्। उनले 30 वैशाख, 4 जेठ र 60 जेठमा सगरमाथा चुचुरोमा पाइला टेकेका हुन्। उनले पूरक अक्सिजनको प्रयोग गरेर सगरमाथा चढेको सेभेट समिटले जनाएको छ। बारा प्रहरीले ठूलो परिमाणमा नक्कली नेपाली रुपैयाँ बरामद गरेको छ। प्रहरीले 13,16,000 नेपाली नक्कली नोटसहित 4 जनालाई पक्राउ गरेको हो। बारा प्रहरी प्रवक्ता दधिराम न्यौपानीका अनुसार विशेष सूचनाको आधारमा जिल्लाको सिमरौनगढ नगरपालिकाको वडा नम्बर 9 मा छापामारी रकम तथा आरोपीलाई पक्राउ गरिएको हो। नक्कली नोटसहित पक्राउ पर्नेहरूमा बारा कोल्हवी नगरपालिका 6 का राजन चौधरी र आकाश चौधरी तथा रौतहट राजपुर नगरपालिका 1 निवासी मोहन कुमार शाह रहेका छन्। यी तिनैजना नेपालीहरूको साथबाट प्रहरीले 7,60,000 नक्कली नेपाली रुपैयाँ बरामद गरेको प्रहरी प्रवक्ता न्यौपानेले बताएका छन्। त्यसैगरी तिनैजना नेपालीसँगै मोटरसाइकल, नेपाली नक्कली नोट लिएर आएका भारत बिहार मतिहारी थाना कबैया पञ्चायतका अहमद आलमलाई पनि प्रहरीले पक्राउ गरेको छ। चारैजनाको साथबाट नगदसँगै प्रहरीले 2वटा मोटरसाइकल र एउटा मोटरसाइकल साइकल समेत बरामद गरेको छ। चारैजनालाई जिल्ला प्रहरीको कार्यालय हिरासतमा राखिएको र थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। भगवान पशुपतिनाथका चारवटै ढोका आउँदो असार 1 गतेदेखि बिहान 4 बजे नै खोलिने भएका छन्। पशुपतिनाथ दर्शन गर्ने दर्शनार्थीको संख्या बढ्दै गएको र सबैले बिहानको समयमा पशुपतिनाथका चारवटै ढोकाबाट दर्शन गर्न पाउन् भन्ने उद्देश्यका साथ आउँदो असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका खोलिने पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले जनाएका छन्। उनले भनेका छन्, यसअघि पशुपतिनाथ मन्दिरमा भक्तहरू प्रवेश गरेपछि बिहान 8 बजेपछि मात्रै 3 बाँकी ढोका खोलिँदै गरी आएकोमा भक्तजनले चारवटै ढोकाबाट एकसाथ दर्शन गर्न पाउन् भन्ने उद्देश्यले आउँदो असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका बिहान 4 बजे खोलिनेछ। यसअघि महाशिवरात्रि, हरितालिका तीज र बाला चतुर्दशीका दिन मात्रै पशुपतिनाथ मन्दिरको चारवटा ढोका बिहान 4 बजेदेखि खोल्ने गरिएको थियो।